सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हजुरले म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ र भ्रष्टाचारीलाई छोड्दा पनि छोड्दिनँ भनेर नेपाली जनतालाई पटक पटक भनिरहनुहुन्थ्यो। आज तपाईँकै हाम्रै पार्टीका हामी नेपाली जनताकै मन्त्री, हामीलाई नै सेवा सुविधा र नेपाली जनता सबैलाई बेरोजगार मुक्त देशमा सबैलाई चाहिने घाँसपास कपासको व्यवस्था गर्ने भनेर लागि परेका तपाईँकै कर्मचारी गोकुल प्रसाद बास्कोटा भन्नु पर्ला हो हामीले। अब हामीले त भ्रष्टाचारी भन्न थाल्यौँ। त्यसैले गर्दाखेरि ती भ्रष्टाचारीको मुख अनुहार यदि तपाईँ नेपाली जनताको साँच्चैकै बोल्ने, सही बोल्ने प्रधानमन्त्री हो भने तपाईँलाई म दशमलव जोडेर बिन्ती अनुरोध गर्दछु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले ती भ्रष्टाचारीलाई तुरुन्तै मन्त्री पदबाट हटाइदिनुहोस् र कारवाही गर्नुहोस्। होइन भने तपाईँले केही गर्न सक्नु भएन र केही गर्न सक्नु भएन भने हामीले बोलेको कानले सुनेको कुरालाई नि तपाईँले यो कुरालाई तपाईँ सजिलै कुरा मोड्न सक्नुहुन्छ जनतासँग, तर यो कुरालाई नि तपाईँले यदि मोड्नुभयो भने नेपालमा सकिएन काङ्ग्रेस बन्नलाई पनि र कम्युनिस्ट भन्नलाई पनि लाजमर्दो भयो अब हामी जनतालाई। त्यसले गर्दाखेरि हामी कार्यकर्तालाई, त्यसले गर्दा सबैभन्दा ठुलो विडम्बना कम्युनिस्ट हामी भएर हिँड्न पनि लाजमर्दो अब हुने दिन आयो भनेर मैले आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले यो मेरो भिडियो प्रदेशी भूमिबाट भए पनि म नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा कार्यकर्ता भएको हैसियतले पटक पटक मैले सुध्रिए हुन्थ्यो, राम्रो गरे हुन्थ्यो भनेर आश गरिरहेको थिएँ। तर आज म धेरै निराश भएर यो चाहिँ विदेशी भूमिबाट मैले सम्माननीय प्रधानमन्त्रीलाई एउटा सन्देश पठाएँ। म नेकपाको एउटा कार्यकर्ता हुँ, सकारात्मक रूपको आफ्नो सरकारले राम्रो काम गर्छ। अब शोषित पीडित आदिवासी जनजाति भनेर देश विदेश छरिएर बसेका सबै नेपाली जनताले शान्ति पाउँछन्, सुशासन होला, बिस्तारै होला, हतारमा के काम हुन्छ र जादुको छडीले काम हुने होइन। सरकार राम्रो छ, राम्रो काम हुँदैछ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास थियो। तर आज यस्तो देख्दा, यस्तो सुन्दा हामी सबै कार्यकर्ता, देशप्रेमी कार्यकर्ताहरू जसले सिकुटी र सेकुवाको लागि र रक्सीको बोतल बोकेर साथ साथ हिँड्नको लागि सहयोग गर्न नगर्नु भएको कार्यकर्ता जति हामी सबैलाई आज दुःख व्यक्त गर्दै मैले यो एउटा सानो भिडियो सेयर गरेको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसम्म नपुगे पनि नेपाल अधिराज्यभरिका हामी नेकपा कम्युनिस्ट पार्टी अथवा नेकपा भित्र रहेर अहिले पनि हामी सदस्यता भएर काम गरिरहेका सम्पूर्ण कमरेडहरूमा यसको खबरदारी गर्न म यो भिडियो सेयर गर्न चाहन्छु र सबैले सेयर।